स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। सफलता होस् या नहोस्, मैदानमा चाहिँ अवश्य उत्रिनुपर्छ भन्ने मेरो प्रिभियस भिडियोमा रत्न राईजीले कमेन्ट गर्नुभएको थियो। उहाँको कमेन्टलाई म सम्मान गर्दछु। र आज हामी जयगाउँ जाँदैछौँ। थोरै चाहिँ ब्याङ्कको काम छ, अफिसियल कामले, अनि धेरै थोरै यसो घरमा चाहिने सामानहरू प्लस नानीको आवश्यक चिजहरूलाई लिन हामी जयगाउँमा जाँदैछौँ है। जयगाउँ जाने क्रममा म रेडी भइसकेको छु, नानीलाई म रेडी बनाउँछु अब। अनि यस पछाडि हजुरहरूलाई जति सक्दो आजको हामीले गरेको कामहरू हजुरसँग सेयर गर्न हामी आतुर छौँ। आशा छ हजुरहरूलाई हाम्रो भिडियो मनपर्नेछ भनेर।
अनि हामीहरू जानुको लागि रेडी भएको। मैले चाहिँ कपाल छोडेको छु, किन भन्दा चाहिँ गरममा, गरम त गरम छ त, यो मतलब कपाल बान्यो भने चाहिँ यो नेकहरू पुरा डढ्छ क्या। घामले बरु अन्त एकछिन गरम सहने, कपाल छोडेर जाने भन्ने खालको कुरा गरेको छौँ है। हस् हुन्छ हजुरहरूलाई अब हामी
मान्छेहरू हुन्छ नेक डढ्छ।
हजुरहरूलाई अब हामी जयगाउँमा भेट्छौँ ल।
हजुर, हामीहरू चाहिँ घरबाट निस्किँदैछौँ है। स्कुटीमा जान्छौँ र म चाहिँ नानीहरूलाई विशेष ट्रेनिङहरू दिइबस्छु है। अनि अहिले चाहिँ म विशेष सरितालाई चाहिँ कुदाउनु लाउँछु होइन, उसलाई एक्सपिरियन्स होस् भनेर। अनि उसले कुदाउँदैछ, नानी बिचमा, म पछि बसेर हामीहरू अब रोडसम्म चाहिँ स्कुटीमा जाने, त्यहाँदेखिको हामी अटोमा जान्छौँ।
हजुर, हामीहरू चाहिँ मेन रोडमा आइपुग्यो। हाम्रो घरदेखिको चाहिँ मेन रोड आउनुको लागि चाहिँ 1 किलोमिटर भनौँ न, 1-1.5 किलोमिटर। अब हामी चाहिँ यहाँबाट स्कुटी राखेर चाहिँ अटोमा जान्छ, किनभने स्कुटीमा तिन तिनजना फेरि पुलिसले मामाले फेरि जाउँ भान्जी भाना भान्जी लान्छ होला नि त फेरि हो।
हजुर, हामी जयगाउँ पुग्यौँ एसबिआई ब्याङ्कमा है। यहाँभित्र चाहिँ अब गएर हाम्रो चाहिँ जुन काम छ त्यो काम गर्नेछौँ। ब्याङ्कभित्र चाहिँ है भिडियो गर्ने त्यस्तो दिँदैन, उनीहरूको आफ्नो प्रोटोकल हुन्छ। सो त्यसको लागि सरी भन्न चाहन्छु र हामी ब्याङ्कभित्र पस्दैछौँ। यो काम सकेर हजुरहरूलाई भेट्ने। परिस्थिति सही ना हो, विपरीत होने पर भी हौसला और घोंसला कभी ना छोड़े। स्त्री को पति का प्यार के साथ साथ संतान सुख का सौभाग्य भी मिलता है। माँ बनना स्वयं में एक बड़ी उपलब्धि है, जो स्त्री को विपरीत परिस्थितियों में भी दुनिया की एक सर्वश्रेष्ठ योद्धा बना देती है।
हजुर, हामीहरू चाहिँ आइपुग्यो यहाँनिर दोकानमा होइन।
यो तपाईँको यसरी नै जान्छ नि।
स्पोर्ट्स एकदम बेसी छ जयगाउँको उयसमा, यता भुटान गेटको यताबाट आउनुपर्छ होइन। हामीहरू आइपुग्यो।
जिमतिर जाँदा यसरी नै जान्छ नि।
सपना हो,
अब म छिटै जिम जानेवाला छु।
त्यहाँ बनाइसकेपछि हामी जोइन गर्नुपर्छ दुईजना उयसमा चाहिँ।
बस्तीमा राख्नु, अब किन्नु पनि बस्तीबाट त आउने हो, भुटानबाट किन्नु आउँदैन हो। अब यी माथि जानुपर्छ, मुन्नी आउनुपर्छ। फेरि चाहिँ फर्किँदैछ, यसरी गर्छ भुटानले चाहिँ। भुटान र इन्डियाको माया बेसी भएर होला कि छैन, बार बारेर भुटानले यस्तो।
बार बारेको होइन।
अँ, तर भुटानलाई केही आपत पऱ्यो भने फेरि आ बचाऊ इन्डिया भन्दाखेरि यो गेट नाग्नु चाहिँ पा।
त्यतिखेर भन्नुपर्छ इन्डियाले पनि, तिमीले यत्रो बडो गेट पार लागिदिएको छौ, कसरी आउनु?
यसको यतापट्टि आऊ तिमी, यतापट्टि आऊ।
त्यो ब्यागलाई नहेर न, बाटोमा हेर। अब
जेब्रा क्रसिङ छ जयगाउँमा नि।
छन् त छ, तर यसको केही उयो छैन, भ्यालु छैन।
हजुर, अहिले चाहिँ हामी ग्रामीण ब्याङ्कमा आएको छ। मैले चाहिँ नानीलाई पैसा डिपोजिट गर्नु लाउँदैछु है। मेरो चाहिँ इन्टेन्सन के हो भने सिकाउनु है, यो छुट्टीको बेलामा नानीहरूलाई प्र्याक्टिकल कुनै कुरोहरूको ज्ञान हुनु पनि राम्रो हो भनेर मैले उसलाई चाहिँ मानेको थिएन। मैले यस्तो भोरिवरी सबै कुरो गरेर पैसा डिपोजिट गर भनेर त्यहाँ पठाएको छु। उसले गर्दैछ, गरेर पनि ल्यायो।
पैसा बुझाएर आएँ मेरो छोराले।
ल, त्यसपछि मैले सरस्वतीलाई पनि पठाएको छु, उसलाई पनि बुझाउनु भनेर है। अनि चाहिँ हामीहरू त्यो ग्रामीण ब्याङ्कको पनि काम सकेर चाहिँ त्यहाँबाट उत्रिँदैछौँ है। उत्रेर डाइरेक्टली अब चाहिँ हामी अब कहाँ जान्छौँ भने चाहिँ हजुरहरूलाई त्यो अगाडि हेर्नुहुनेछ ल। अब हामी बिस्तारै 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 हिँडेर हिँडेर यहाँनिर अटो लागिरहेको छ। अटो त थुप्रो पाइहाल्छ। हजुर, हामी अटोभित्र चढिसक्यौँ है। अटो पछाडि चाहिँ अब हामी घर फर्किने क्रम छ। घर फर्किने क्रममै मङ्गलबारे बजारमा उत्र्यौँ। यहाँनिर मङ्गलबारे बजार हामीले अब विशेष जान पाउँदैन, अरू बेला स्कुल भएको बेलामा चाहिँ यो मङ्गलबारे बजार ध्यान मतलब फ्री टाइम भएर जानु पाउँदैन। आज चाहिँ फ्री टाइम छ अनि भनेर चाहिँ अब मैले चाहिँ नानीलाई लिएर सरस्वती पछाडि पछाडि चाहिँ उसले नै गर्दैछ भिडियो। अनि अब यस पछाडि चाहिँ बजारभित्र पसेपछि चाहिँ गाडी घोडाको डर हुँदैन भनेर नानीलाई म छोड्छु है। छोड्नु पनि पर्छ है, नानीहरूलाई ढुक्कै समातेर राख्यो भने उनीहरूले केही सिक्दैन। हेर्नुहोस् यहाँनिर अब।
लगाउँ लगाउँ, बिक्री गर्नु राखेको नानी। हे भगवान्, कति अरे सोधिदिनु त, कति अरे?
होला।
550 नहीं, थोड़ा कम करो। 400 दोनों भैया, पैसा भी तो होना चाहिए। सब्जी खरीदने के लिए थोड़ी नहीं ये खरीदने के आया। कम करके दीजिए भैया। घामले बढिसक्यो मलाई। 400 दिन्छु भैया ल।
ल अरे।
यो के अरे अहिले आउँदाखेरि लान्छ। राख राख, अहिले आउँदा लान्छ, नदिनु।
हजुर, बजार पस्नु बित्तिकै मुखमा भेट्यो, भिनाजुलाई पनि भेट्यो है। अनि त्यहाँनिर अब परेवा अरे खरगोश ऱ्याबिट बिक्री गर्नु राखिराखेको रहेछ। नानीले चाहिँ उसलाई पुरा मनपर्छ नि त। अनि त्यो किनेर चाहिँ त्यहाँ रोकिराखेको छ फर्किँदा यी। अनि सब्जीहरू किनेर अन्त हामी फर्क्यौँ है। मैले यहाँनिर फ्रुट्सहरू पनि किनेँ। नानीले चाहिँ त्यो जाँड छान्ने झोला हुन्छ नि, त्यसमा दिएको छ त्यसले, त्यो भैयाले कि हावा पस्छ भनेर ऊ नानीले होल्ड गरिराखेको छ बिचरा दुइटालाई। अनि अब हामीले अझ यहाँ हामी घर आइसकेको छौँ। घर आएर अब ऱ्याबिटलाई चाहिँ राख्ने हामीले यहाँनिर सानोबाट बन्दोबस्त गऱ्यौँ है। अहिले त सानै छ, भाग्दैन। अब यसको लागि चाहिँ के गर्नुपर्छ होला हजुरहरूले पनि भनिदिनु होला। नाम राखेको छैन, नाम पनि राख्नु छ, हजुरहरूले सजेसन गर्नु होला। यसैको साथमा म आइपुगेको छु भिडियोको एन्डमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म हजुरहरूबाट बिदा लिन्छु। धन्यवाद।